कोरिया मैत्री नगरपालिका अस्पताल यसै वर्षदेखि 16 वर्ष प्रवेश गरी अब परिपक्व अवस्थामा हामीहरू चाहिँ ठान्छौँ। यसले यस वर्षलाई नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको विकास तथा उन्नतिको वर्षको रूपमा मनाउने निधो समेत गरिएको छ। मध्यपुर ठिमी नगरपालिका अस्पताल सञ्चालन तथा व्यवस्थापन ऐन जारी गरिसकेको यो अस्पतालले स्थानीय सरकारद्वारा सञ्चालित एउटा सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय सामुदायिक अस्पताल बनाउने लक्ष्य समेत लिएका छौँ। यस अवसरमा मध्यपुर ठिमीमा अस्पतालको स्थापना कालदेखि हालसम्म अवस्था ल्याइपर्ने सम्पूर्णमा जसले भूमिका खेल्नुभएछ त्यस सबैलाई धन्यवाद दिन्छु। स्पेसली तपाईँ पत्रकार मित्रहरूलाई उहाँहरूको चाहिँ योगदानलाई चाहिँ हामी बिर्स्न सक्दैनौँ। एउटा चाहिँ प्रकृति लिनुपर्छ, सबैजनाले सबै ठाउँबाट हामीलाई एउटा समर्थन, सद्भाव प्लस हामीले चाहिँ एउटा सहकार्य गरेर हामीहरू गयो भने यो चाहिँ सम्भव छ। यो सम्भव हुनको लागि हामीहरू केही कुराहरूमा त ध्यान दिनुपर्छ। त्यसमा चाहिँ नेक्स्ट इयरको प्लान चाहिँ हाम्रो 62,440 राखेको छ। सिटी स्क्यान हाम्रो यो 6 महिनाभित्र 901 जनाले हामीहरू सर्भिस दियौँ। नेक्स्ट इयरको लागि चाहिँ हाम्रो 1500 जति हामीहरू राखेको थियौँ, 1500 जना जति हामीहरू चाहिँ सिटी स्क्यान गर्छौँ। त्यस्तै इसिजी गर्दाखेरि हाम्रो लास्ट इयर 6554, यो वर्ष चाहिँ 6827 र नेक्स्ट इयरको लागि चाहिँ 7027 भनेर हामीहरू चाहिँ एस्टिमेट गरेको छौँ। त्यस्तै अल्ट्रासाउन्ड हामीले 10,852 जनालाई लास्ट इयर दियौँ भने यो वर्ष चाहिँ 14,814 जनालाई हामी सर्भिस दियौँ। नेक्स्ट इयरको लागि हामी 19,120 जना। सरहरूले हेर्नुहुन्छ कि लास्ट इयरबाट यो वर्ष हामीले चाहिँ सर्टेन भए पनि 20% 25% इन्क्रिज भएको छ। अब नेक्स्ट इयर चाहिँ हामीले अझै मिहिनेत चाहिन्छ, त्यो गरिसकेपछि अझै त्यो जुन हाम्रो चाहिँ एउटा टार्गेट राख्यो त्यहाँसम्म पुग्छ। त्यस्तै कोलोनोस्कोपी हामी 46 जनालाई दियौँ लास्ट इयर, यसपालि 57 जनालाई अनि 102 जनाको हामी टार्गेट गरेको छौँ। ब्रोङ्कोस्कोपी 56 जनालाई, 69 जनालाई चाहिँ हामीले यो वर्ष दियो भने 94 जना चाहिँ नेक्स्ट इयरको लागि हामी टार्गेट गरेको छौँ। डायलिसिस पनि 153 जनालाई लास्ट इयर गरियो भने यो वर्ष चाहिँ हामी 323 जनालाई हामीहरू चाहिँ डायलिसिस सेवा दियौँ। नेक्स्ट इयरको लागि चाहिँ 575 जना हाम्रो टार्गेट छ। इकोकार्डियोग्राम 807 जनाले हामी दियौँ लास्ट इयर, यो वर्ष चाहिँ 1575 जना। अनि नेक्स्ट इयरको लागि चाहिँ 1820 जनाको हाम्रो टार्गेट छ। टिएमटी 30 जनालाई दियौँ लास्ट इयर, यो वर्ष 135 जना, नेक्स्ट इयरको लागि 205 जना हुन्छ। टोटल सर्जरीमा हामीले चाहिँ 723 जनाले लास्ट इयर गरेको थियौँ, यसपालि चाहिँ हाम्रो डबल नै भएछ, 1655 जनाले सर्जरी यसपालि गर्यो यो वर्षमा, अनि 1920 जनाको चाहिँ हाम्रो चाहिँ नेक्स्ट इयरको टार्गेट छ। त्यस्तै इजी हामी 40 जनालाई गऱ्यौँ, अनि चाहिँ यो वर्ष 71 जना, नेक्स्ट इयरको लागि 100 जनाको टार्गेट छ। एनपिएल 140 जना गऱ्यौँ लास्ट इयर, 377 जना यो वर्षमा गऱ्यौँ भने 400को चाहिँ नेक्स्ट इयर टार्गेट छ। यो भनेको हाम्रो चाहिँ सेवा जुन हामीले दिइरहेछौँ त्यो सेवाको बारेमा हामीले हेऱ्यौँ भने अब हामीहरू चाहिँ फाइनेन्सियली हेर्दाखेरि पनि हामी त्यति छैनौँ। जुन हाम्रो एक वर्ष अगाडि जुन समस्याहरू सरहरूले हेर्नुभएको थियो, हामी सबैजना सबैले चाहिँ भन्नुभएको थियो, त्यो अहिले समस्या छैन। अहिले हामीहरू चाहिँ कर्मचारीको रेगुलर स्यालेरी पनि रेगुलर गइरहेछ पर मन्थ। आज अहिले त वैशाख चलिरहेछ, अहिलेसम्म क्लियर छ। त्यस्तो भेन्डरहरूलाई पनि हामी टाइममा एउटा चाहिँ वातावरण चाहिँ जुन सप्लाई चेन छ त्यसलाई चाहिँ सजिलो होस् भनेर हामी त्यस्तो वातावरण उहाँहरूलाई दिएको छौँ। त्यही भएर चाहिँ फाइनेन्सियली पनि हामी स्टेबल नै छौँ, केही त्यस्तो प्रब्लमहरू हामीलाई आएको छैन। अब यो वर्षमा चाहिँ हाम्रो चाहिँ मेन चाहिँ टार्गेट भनेको 200 बेडको हस्पिटल कसरी बनाउने, कसरी चाहिँ एप्रुभल लिने।
त्यसको लागि हामीहरू त्यो प्रोसेसमा गइसकेको छौँ, EIA पनि भइरहेको छ। अब 200 बेडको हाम्रो चाहिँ अस्पताल आइदियो भने यो वर्ष हामीलाई चाहिँ धेरै बेनिफिट हुन्छ। एउटा चाहिँ के हुन्छ, हामी एकाडेमिक विङ्स चाहिँ इजिली वेमा राख्न सक्छौँ। जस्तै नर्सिङ कलेजहरू छ, नर्सिङ कलेजमा चाहिँ अब सिटिबिटीबाट छ, सिटीबाट नभएर हामीले चाहिँ अब युनिभर्सिटीबाट पनि लिन सकिन्छ। जस्तै अब पिसिएल नभएर हामी ब्याचलर प्रोग्राममा किन नजाने, किनकि अब अहिले हाम्रो चाहिँ के छ भने सुपर स्पेसलिटी सर्भिस दिइरहेको छ भने हामी ब्याचलर प्रोग्राममा जाँदाखेरि हामीलाई बेनिफिट हुन्छ भनेर हामी बिएन, बिएससी, पब्लिक हेल्थ यतातिर हामी एकाडेमिक जाऊँ भनेर चाहिँ हाम्रो सरसल्लाह भइरहेछ। अब त्यसको लागि यो 200 बेड हाम्रो पायो भने हामीले चाहिँ सर्टेन युनिभर्सिटीहरूसँग हामी कुरा गरिरहेको छौँ, उहाँहरू चाहिँ रेडी नै हुनुहुन्छ त्यसको लागि। अब त्यसको लागि हाम्रो चाहिँ त्यो पूर्वाधार बनाउनको लागि त्यो 200 बेड हामीले गर्नुपर्छ। अब त्यसको 200 बेडको चाहिँ सुरुवात त हाम्रो भइसकेको छ, प्लानिङ पनि हामीहरूको भइरहेछ, हामी सबै प्रोसेस भइरहेछ। त्यो सँगसँगै अहिले नयाँ प्रोजेक्ट हो, हामी चाहिँ जुलाईमा शिलान्यास गर्दैछौँ। जुलाईमा जुन कोरियन प्रोजेक्ट छ त्यसलाई शिलान्यास गर्छौँ। अनि सेप्टेम्बरदेखि उहाँहरू कमिट गर्नुभएको छ, सेप्टेम्बरदेखि हाम्रो बिल्डिङ सुरु भइरहेछ भने अब हाम्रो यो 100 बेड यहाँको चाहिँ कमसेकम 120-25 बेड बन्यो भने पनि 200 बेड हामी मिट गर्नुहुन्छ। त्यो भयो भने चाहिँ हामी 200 बेड चलाउन हामीलाई गाह्रो हुँदैन। अनि त्यसैको लागि हामीहरू अगाडि बढ्दैछौँ। अब एकाडेमिकलाई बढी फोकस गर्नुपर्छ। एकाडेमिक भयो भने हाम्रो सस्टेनेबिलिटी पनि चाहिँ राम्रो हुन्छ अस्पतालको। त्यसको लागि चाहिँ हामीहरू अगाडि बढिरहेछौँ। अब चाहिँ कस्तो कुरा आउँछ भने हामीले चाहिँ अस्पताललाई आत्मनिर्भर बनाउने कुरा आउँछ। त्यसको लागि हाम्रो चाहिँ सर्टेन स्ट्रेटेजिक प्लान हुनुपर्छ, नभए हाम्रो अस्पतालले चाहिँ एउटा सस्टेन बनाउन सक्दैनौँ। त्यसको लागि के छ भने हामी जति पनि हाम्रो सर्भिस छ त्यसलाई म्याक्सिमम् युटिलाइजेसन कसरी गर्ने, त्यही सन्दर्भमा तपाईँ हेर्न सक्नुभयो भने हाम्रो डाटामा हेर्न सक्नुहुन्छ कि त्यो के गरेको छु भने हामी म्याक्सिममभन्दा म्याक्सिमम हामी सर्भिसलाई हामीले चाहिँ परिचालन गरिरहेको छौँ। त्यो भयो भने एउटा चाहिँ हामीले चाहिँ एउटा सस्टेनेबिलिटीको एउटा चाहिँ त्यो पनि साइड हो। त्यही भएर हामीले अधिकतम परिचालन गरेर परिमाणोन्मुखी बनाउने सक्ने भनेर हामीले राखिरहेको छौँ। त्यस्तै अब हामीले चाहिँ इन्सुरेन्स बेस हस्पिटल चलाइ नै रहेछौँ, तर हामीहरू एउटा सर्टेन टाइमिङ छ, ओपिडी टाइमिङ छ, त्यो ओपिडी टाइमिङमा चलाउनु भयो। जस्तै अहिले हामीहरूले चाहिँ एउटा नयाँ के प्र्याक्टिस सुरु गऱ्यो भने हामी 7 बजीदेखि ओपिडी सुरु गरिरहेछौँ। अहिलेसम्म जहाँ पनि जुन पनि अस्पतालमा चाहिँ 9 बजेदेखि ओपिडी, 10 बजेदेखि ओपिडी सुरु हुन्छ भने हामीले 7 बजेदेखि चाहिँ इन्सुरेन्स बिरामीको लागि पनि 7 बजे बिहानदेखि ओपिडी सुरु गरेका छौँ, बेलुका 3 बजीसम्म। त्यो किन गरियो भने हामी जति पनि चाहिँ त्यो सर्टेन पेसेन्टहरू रिभ्यूको लागि आउँथ्यो, उहाँहरू बुढापाका आउँदाखेरि क्यु बस्नु पर्थ्यो। त्यो बिहान 7 बजे आउनुहोस्, सजिलोसँग चाहिँ हामी सर्भिस लिनुहोस् भनेर हामी 7 बजेदेखि सर्भिस सुरु गर्छौँ। अब 7 बजे सुरु गर्ने 4 बजीसम्म चल्छ, त्यो 4 बजेपछि के गर्ने, हाम्रो अस्पताल त्यस्तै किन खाली राख्ने त? त्यसको लागि हामी एउटा पेन क्लिनिक डेभलप गर्ने भन्ने पनि एउटा चाहिँ कन्सेप्ट लिइरहेको छौँ कि 4 बजेपछि बेलुका 8-9 बजे रातिसम्म हामी पेन क्लिनिक, जसलाई चाहिँ फुर्सदै भएन, केही प्रब्लम भयो, आउनु पऱ्यो, देखाउनु पऱ्यो भने प्राइभेटमा किन जाने, यहाँ आएर देखाउँछ, सस्तो रेटमा त देखाउनु पाइयो। त्यही भएर हामीहरू चाहिँ यसलाई चाहिँ पेन क्लिनिकको पनि डेभलप गर्ने भनेर हाम्रो चाहिँ सोच रहेको छ। अब अहिले त धेरै प्रोग्रामहरू चाहिँ चलिरहेको छ होइन, एनसिडीको, नन कम्युनिकेबल डिजिजको, तर जति प्रोग्राम चलाए पनि यसको जुन बर्डन छ, इन्टरनेसनल बर्डन भनौँ चाहे नेसनल बर्डन भनौँ, बढेको बढेको छ। जस्तै डायबिटिक त्यति नै बढिरहेछ, हाइपरटेन्सन त्यसरी बढिरहेछ, क्यान्सर बढिरहेछ, दम बढिरहेछ। त्यसलाई चाहिँ हामीहरू कन्ट्रोल, प्रिभेन्सन र म्यानेजमेन्ट प्रोग्रामलाई चाहिँ एउटा छुट्टै तरिकाले जाने भनेर हामी एउटा कन्सेप्ट। त्यस्तै हाम्रो हस्पिटल अस्पताल पनि हाइवेको नजिक भएको कारणले गर्दा हामीहरू चाहिँ सर्भिस त दिइरहेको छु। जस्तै एक्सिडेन्ट भयो, केसलाई अपरेसन गर्नु पऱ्यो भनेर हामी दिइरहेको छौँ, तर 24 our trauma सेन्टरको रूपमा डेभलप गर्ने पनि प्लान गरिरहेको छौँ हामीहरू। 24 घन्टा हाम्रो अर्थोपेडिक सर्जन, न्युरो सर्जन यहीँ होस् अनि चाहिँ त्यस्तो सेवाहरू दियोस् भनेर हामीहरू चाहिँ त्यसमा पनि अगाडि बढिसकेका छौँ। अनि।
त्यसलाई चाहिँ हामीले छिटो सुरु गरेको छौँ। अहिले दिइरहेको छु, नदिएको होइन, तर एकदमै ट्रामाको केस त्यहाँ गयो भने हुन्छ भनेर त्यस्तो वातावरण बनाउने, बरु ब्रेन इन्जुरी भए पनि हामी यहीँ गर्ने भनेर त्यस्तो वातावरण बनाएर जानुपर्छ। त्यो यो वर्षको हाम्रो टार्गेट हो। यो वर्षमा जसरी भए पनि हामी यसलाई पुरा गर्छौँ। चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्छु म। नेपाल सरकार र स्थानीय सरकारको प्रचलित ऐन विधान सिद्धान्त तथा रणनीति अनुसार स्वास्थ्य र समुदाय सेवा सङ्गठन क्षमता विकास, मानवीय मूल्य प्रतिवर्धन, महिला बालिका तथा युवा विकास आदि क्षेत्रलाई केन्द्रमा राखी कार्यक्रम एवं गतिविधिहरू सञ्चालन गर्नेछ। आमा सुरक्षा, पोषण, खोप तथा अन्य अति आवश्यक सेवालाई समय सापेक्ष सञ्चालन गर्नेछ। समाजमा नकारात्मक रूपमा फैलिएको क्यान्सर रोगको परीक्षण तथा उपचारलाई अझ प्रभावकारी बनाउनेछ। मानसिक स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रमसहित नसर्ने रोगको व्यवस्थापन कार्यलाई अगाडि बढाउनेछ। डेङ्गी जस्ता मौसमी रोग विरोधी कार्यक्रममा नगरपालिका स्थानीय सङ्घ संस्था सहकार्यमा सञ्चालन गर्नेछ। अब यो चाहिँ बेला पनि भएछ, जुन जुलाई भनेको एकदमै डेङ्गुको प्रकोप छ। यो भनेको चाहिँ काठमाडौँ भ्याली नै हाम्रो चाहिँ एउटा आउटब्रेक हुने एरिया छ, आउटब्रेक पहिले पनि भइरहेछ। त्यही भएर यसको लागि पनि हामीहरू चाहिँ एउटा कार्यक्रम बनाएर नै अगाडि बढौँ भनेर हामीले प्लान गरेको छौँ। एउटा मिसन दिएछौँ, त्यो मिसन हामीहरू चाहिँ कार्यान्वयन गर्छौँ भनेर चाहिँ हाम्रो लागेको छ। त्यो अहिले पनि हामीले चाहिँ यो 7 बजीको ओपिडी चलाउनु भनेको कारण पनि त्यही हो। त्यहाँ कुनै पनि बिरामी आउँदाखेरि 10 मिनटभित्र चाहिँ सेवा दिन सकौँ भनेर हामीहरू एउटा चाहिँ त्यो पनि चाहिँ हामी एउटा लक्ष्य लिएको छौँ। अनि अर्को के भन्छ, कर्मचारी एक सिप अनेक भनेर पनि एउटा हामीहरू गरिरहेको। एउटा कर्मचारीलाई हामीले चाहिँ एउटै कर्मचारीलाई हामीले दुई तिनवटा कामहरू होइन कसरी सिप दिने, स्किल कसरी बढाइदिने भनेर त्यो पनि एउटा चाहिँ हामीले चाहिँ उसमा राखेका छौँ, प्लान गरेका छौँ यसपालिको लागि।
मध्यपुरमा भएको कारणले चाहिँ मध्यपुर नगरपालिकाले अहिलेसम्म 20,000 घरधुरीलाई नगरपालिकाको तर्फबाट जुन ज्येष्ठ नागरिकहरूको बिमा गरिदिएको छ, त्यसमा परिवारकै गरिदिन्छ। नगरपालिकाले परिवारको गरिदिने, करिब 5 जनाको गरिदिने हुनाले त्यो सङ्ख्या अहिले हाम्रोमा चाहिँ 15,513 जना घरधुरीको नगरपालिकाले गरिदिइसकेको छ। त्यसमध्ये 59,154 जनाको त नगरपालिकाले नै गरेको छ। अनि व्यक्तिगत पनि हुनुहुन्छ, उहाँहरूलाई यताबाट चाहिँ सुविधा पाउनुहुन्छ हामीले भन्दा पनि। अनि आएको बिरामीहरूलाई चाहिँ हामीले कसरी सुविधा दिने भन्ने कुरा चाहिँ हामीले गर्छौँ। छुट्टै पाउने सुविधा चाहिँ नगरपालिका मार्फत पनि उहाँहरूले सुविधा पाइराख्नु भएको छ।
त्यसो भन्दा अब कामको सिलसिलामा देश विदेशका कसैलाई यस्तो हुन्छ भने अर्कोलाई कस्तो हुन्छ?
वासी र अरूलाई विभेद, हाम्रो सेवामा विभेद त हुँदै हुँदैन। स्वास्थ्य सेवामा विभेद भन्ने कुरा त गर्नै भएन। सेवाको हकमा पनि हामीले यहाँ विभेद गर्दैनौँ, हामीले यहाँ छुट्याउँदै छुट्याउँदैनौँ। तपाईँ मध्यपुर हुनुहुन्छ, भक्तपुर हुनुहुन्छ, नेपाल हुनुहुन्छ, हामीलाई ऊ भएन। तर सेवा पाउनलाई कसरी नगरवासीले स्वास्थ्यसँग रिलेटेड कसरी भयो त भन्दा त्यो नगरपालिकाले इन्सुरेन्स गरिदिएर चाहिँ हामी कहाँ गरिदिएको भएर उहाँहरूले पाउने सुविधा नगरपालिकाले नै दिएको, हामीले दिनु पर्दैन। 9 वटामा हाम्रो स्वास्थ्य सहरी केन्द्रहरू भइसकेको छ, हेल्थ पोस्ट र स्वास्थ्य सहरी केन्द्रहरू भइसकेको छ। अनि उहाँहरूसँगको अबको हाम्रो अघिको मेयर साहबको भनाइअनुसार पनि अब हामीले हाम्रै सफ्टवेयर पनि त्यहाँ लन्च गर्दैछौँ, हाम्रै कर्मचारी त्यहाँ हुन्छ, उहाँहरू हामीसँग पुरै आबद्ध हुनुहुन्छ। अनि एउटा बिमितले त्यहाँ टिकट काटेपछि हामीसँगको सेवासँग जोडिनुहुन्छ। अबको चाहिँ अहिलेसम्म हामीले उहाँहरूलाई ट्रेन गर्ने, सिकाउने र हामीसँग जोड्ने मात्रै प्रयास गरेको थियौँ भने अब चाहिँ लिङ्कमै जोडिन्छ। यो कार्यक्रम छ, त्यो नगरपालिकाले गर्छ, हामीले गर्दैनौँ।
अनि अर्को।
मैले भने नि त्यसलाई चाहिँ हामीहरू मिनिमाइज गर्दै गइरहेछु होइन। पहिला तपाईँलाई चाहिँ बिरामी आउँदाखेरि दिनभरि लाग्थ्यो होइन, त्यसपछि कम गर्दै गयो कि। अब चाहिँ के छ भने आएको मैले आफै अब्जर्भ गरिरहेछु, त्यहाँ पेसेन्टहरू आउँछ, त्यहाँ गयो यहाँसम्म हेऱ्यो कि 1 मिनट पनि लागेन टिकट काट्ने
अब सुरु भयो 10 मिनटको सेवा सुरु भयो,
होइन। त्यही त मैले त्यो टार्गेट 10 मिनटको टार्गेट लिएर गइरहेको छु कि कसरी हो त्यो सुरु गर्नु 10 मिनटको टार्गेट लिएर गइरहेको छु, 10 मिनटसम्म सर्भिस हामी दिने वातावरण बनाउँछु भनेर चाहिँ कमिट गरिरहेको छु कि यो वर्षको लागि अब कमिट गरिरहेको छु कि 10 मिनटमा सर्भिस दिने भनेर।
सुरु भयो।
त्यही भएर चाहिँ त्योभन्दा पूर्व हजुर
यो वर्षको लक्ष्य चाहिँ त्यो भयो होइन, यो वर्षको लक्ष्य त्यो भयो।
त्यही हो।
लक्ष्य त्यो भयो 10 मिनटमा चाहिँ
अब गाउँतिर चाहिँ दुईवटा बिमाको राख्नु सकिन्न औषधि।
राख्न सकिन्छ, त्यो बनिरहेछ
त्यसलाई त अब यो 10 मिनट सेवा दिनलाई त धेरै कुराहरू गर्नुपर्छ सर। अनि एउटा कुरा सरहरूले बुझिदिनु होला, 10 मिनट भनेको चाहिँ ठ्याक्क गेटबाट छिरेर 10 मिनटमा निक्लिने होइन,
त्यो भने होइन, टिकट लिइसकेपछि 10 मिनट भन्नु खोजेको हो मैले चाहिँ।
होइन एउटा
10 मिनटमा त अब ल मानौँ भने 10 मिनट भनेर 10 मिनट सेवा पाउँछ भन्नु खोजेँ। एउटा बिरामीले कम्तीमा 1 घन्टाको सेवा पाउनु पऱ्यो क्या मेरो भनाइ चाहिँ।
10 मिनटमा टिकट पायो, टिकट पाएको 10 मिनटमा डक्टरले
एक
डक्टर
हेर्नुभयो, त्यसपछि फेरि
घन्टाभित्र एउटा बिरामीले डक्टरलाई भेट गर्न
आइडिपिको
त्यसरी चाहिँ 10-10 मिनट
पाउनु पऱ्यो होइन।
अस्पतालमा टिकट लिनलाई पनि घन्टौँ।
एकछिन मेरो त्यो भयो होइन।
घटाइसक्यो।
अनि सुन्नु न, अर्को कुरा चाहिँ तपाईँले बिमाको एकदम यहाँ मात्रै होइन, सबै हस्पिटलमा त्यही छ प्रब्लम होइन। यहाँ त स्पेस छ जस्तो लाग्छ मलाई। दुईवटा काउन्टर राखेर बिमाको बिरामीलाई दुईवटा काउन्टरबाट चाहिँ औषधि दिने वितरण गऱ्यो भने त, व्यवस्था गऱ्यो भने त सजिलो भयो नि त।
अहिले अलिकति समस्या चाहिँ हाम्रोमा फार्मेसीमा छँदैछ, त्यो काउन्टर बढाउन सकिरहेको छैनौँ। अब त्यसलाई पनि हामी बढाउने त अब सरको 10 मिनटको उसलाई त बढाउनै पर्छ। अन्त चाहिँ यतापट्टि चाहिँ हाम्रो दुईवटा बिमा यता भइसक्यो ज्येष्ठ नागरिकको लागि र त्यो खालको बिरामीहरूको लागि हामीले अर्को काउन्टर सुरु गरिसकेका छौँ भने यतापट्टि हाम्रो दुईवटा अरू स्टाफै थपिसक्यौँ। भनेपछि करिब 6जनाले एकैचोटि सेवा दिँदा र त्यो सफ्टवेयर चल्दाखेरि चाहिँ अलिक छिट्टै हुँदो रहेछ। त्यसलाई स्टडी गर्दैछौँ। अब ठ्याक्कै आजैबाट 10 मिनट भनेर लागु चाहिँ भएको छैन, हामी पनि स्टडीमा छौँ। 10 मिनट यो वर्ष चाहिँ सुरु गर्छौँ।
सुरुवात हुँदैछ।
पनि बिमासँग लिनु बाँकी छ होइन। यो भनेको अब हाम्रो नेपाल सरकारको चाहिँ कार्यक्रम हो होइन। त्यसमा चाहिँ हामीले चाहिँ बेला बेलामा भन्छु कि कमसेकम हामीले सहजीकरण गर्नुहोस्, हाम्रो अस्पताललाई चलाउन गाह्रो हुन्छ भनेर। तर पनि उहाँहरू त लाग्नु भएछ, नयाँ नयाँ नीति कार्यक्रमहरू नयाँ नयाँ लगाइरहनु भएछ। अहिले नै रियल टाइम मैले लाउनु भएछ, अहिलेको अहिले क्लेम गर भनेर लाउनु भएछ। यसको तातिबाट हामीले के एक्सपेक्ट गरेको छौँ भने अब भोलिदेखि यस्तो पनि हुनसक्छ, अहिले क्लेम गर्यो अहिले हाम्रो एकाउन्टमा आइहाल्छ कि भनेर हाम्रो सोच छ, त्यो पनि होला कि भनेर त्यो सोचमा हामीहरू गइरहेको छौँ। वासीको लागि कुरा गर्दाखेरि लगभग हामीहरू चाहिँ यहाँ सेवा लिने जति पनि चाहिँ बासिन्दाहरू छ, हाम्रो चाहिँ 60-70% चाहिँ आबद्धै हुन्छ इन्सुरेन्समा होइन। अब उहाँहरूको चाहिँ सेवाको लागि के हुन्छ, सहजीकरण गरिदिने हो होइन। सहजीकरण गर्नको लागि मल्टिपल वासीको लागि मात्रै होइन, हामी नेपाल हाम्रो अस्पतालमा जति पनि चाहिँ बिरामीहरू आइरहनु भएको छ सबैलाई सहजीकरण कसरी गर्ने भने त्यो हामीले स्ट्रेटेजिक प्लान गर्छौँ।